नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। यतिखेर म तपाईहरुको माझमा सदाको जस्तै नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज पनि मैले तपाईहरुलाई अहिले नेपालमा भइरहेको एकपछि अर्को आन्दोलन, एकपछि अर्को विवाद भइरहेको छ, म त्यसै विषयमा अलिकति केही कुराहरू तपाईहरु माझमा गर्न जाँदैछु। आजभन्दा विगत केही वर्ष पहिला जनआन्दोलनको न्युमा धेरै साथीहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू मर्नु भएको थियो, 17,000 भन्दा माथि, त्यो पनि प्रचण्डको नेतृत्वमा। आज तिनीहरू मरिसके, आजसम्म कसैले खोजीनीति गरिएको थिएन। तर अहिले प्रचण्डे चाहिँ मन्त्रीमा जान साथ, योभन्दा पहिला पनि जानुभएको थियो, तर त्यतिखेर त केही कुरा भएन। अहिले चाहिँ अदालतमा त्यही विषयमा कुराहरू भइरहेको छ। तर जेल चलान अथवा सजाय हुन जरुरी छ गल्तीको। हुन त उसले गल्ती गरेको हो कि होइन, त्यो अब पछि थाहा होला। तर गल्ती गरेकाहरू जसरी होइन, एउटा यो राजा ज्ञानेन्द्रको पालामा पनि त इराकमा 12 जना फसिँदाखेरिमा तिनीहरूलाई हाम्रो नेपाली नागरिक होइन भनेर चाहिँ राजाले चाहिँ भनेको थियो नि त। तीलाई पनि उहाँ मारे। त्यो मारेको पनि अब त्यो राजा ज्ञानेन्द्रलाई चाहिँ अब केस हाल्न पर्यो नि त, होइन। देश बेच्ने चाहिँ यो विभिन्न दलका नेताहरू छन्, तिनीहरूलाई पनि त अब देशमा चाहिँ उहाँ कतिको नाकाबन्दी भयो, कतिको चाहिँ त्यहाँ सीमा नजिकै कति चाहिँ हाम्रो जमिनहरू हडपिराखेको छ, तिनीहरूलाई पनि हुन पर्यो। त्यो 17,000 मर्दाखेरिमा सरकारको चाहिँ नेतृत्व गर्नेहरू जो जति थिए तिनीहरूलाई पनि त त्यो 17,000को चाहिँ जिम्मा तिनीहरूले पनि त लिन पर्यो, होइन। भन्दाखेरिमा त्यो प्रचण्ड मात्रै होइन, यहाँ देशमा भएका अरू पनि छन् त्यस्ता मान्छेहरू, तिनीहरूलाई पनि एक एक गरेर चाहिँ जेल हाल्नुपर्छ। कानुन छ भने सबैको लागि हुनुपर्छ। रवि लामिछाने, प्रचण्डे र सर्वसाधारण जस्तो मान्छेलाई मात्र होइन होला, त्यो नराम्रो काम गरे होलान् होइन। मान्छे विभिन्न ठाउँबाट चाहिँ मान्छे लगेर चाहिँ आन्दोलन गरे, मान्छे मरे, देश र जनताको लागि मर्छु गर्छु भनेर चाहिँ केही गर्न घरबाट निस्किएका थिए। त्यतिखेरको माहौलै अर्को थियो कि अहिले जस्तो थिएन। हिजो अस्तिको दिनमा चाहिँ कसैको विरुद्धमा बोल्न हुन्थेन, कसैले आफूमाथि अन्याय गरेछ भने त्यसको विरुद्धमा मलाई फल्नाले चाहिँ मलाई यस्तो गर्यो भनेर भन्ने माहौल थिएन। त्यो आन्दोलन पछि मात्रै चाहिँ हामी यसरी खुलेर सरकारको विरोध होइन, मन्त्रीको विरोध, हामी चाहिँ सर्वसाधारणदेखि लिएर प्रत्येक नेताहरूको चाहिँ विरोध गर्न सजिलै सकेका छौँ। त्यसरी त्यतिखेर चाहिँ मिल्थेन, त्यतिखेर चाहिँ जिउरो काट्ने चलन थियो। तर हाम्रो नेपालको कानुन अब दैवले जानुन् भन्थे होइन, हुन त त्यो पनि हुनसक्छ। तर यदि प्रचण्डै जेल जान्छन् भने माधव कुमार नेपालदेखि लिएर हाम्रो यो शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड त हुँदै हो, बाँकी अरू नेताहरू राजा ज्ञानेन्द्रलाई पनि जेल हाल्नुपर्छ। किनभने 12 जना मान्छे इराकमा गएर अल्पत्र पर्दाखेरि मेरो देशको जनता होइन भनेर चाहिँ मार्ने आदेश दिने त उसैले हो के अरे, उसलाई पनि चाहिँ जेल हाल्नुपर्छ। लगतै मदन भण्डारी मार्ने को हो त्यो पनि निकाल्न पर्छ। अनि त्यसपछि नभई राजा मार्ने पनि निकाल्नुपर्छ, कसले हो मारेको। सबै जो जति पनि भ्रष्टाचार बलात्कार भएका छन् सबैलाई चाहिँ निकालेर चाहिँ जेल हाल्नुपर्छ अथवा कानुनी कारवाही गर्नुपर्छ। नत्र भने देशमा चाहिँ एउटा आन्दोलनमा मरेकै हिसाबमा चाहिँ अथवा होइन त्यस्ता मान्छेहरूलाई चाहिँ छानबिन होला पछि, तर पहिला चाहिँ यो सानातिनाहरू जो जति पनि छन् है, यो महिला बलात्कार, के भन्छ भ्रष्टाचार, यो देशको सीमा बेच्ने मान्छेहरूलाई चाहिँ पहिला चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो। हुन त म एकदम विज्ञ होइन, तैपनि मलाई मनमा लागेको कुराहरू बोल्ने अधिकार अलिकति भए पनि छ। त्यो भएको हुनाले मैले चाहिँ बोलेको हुँ। र कसै रवि लामिछाने पक्षका मान्छे, प्रचण्डका पक्षका मान्छे, केपी शर्मा ओलीको पक्षको मान्छे हैन, त्यसै गरी माधव कुमार हाम्रो शेरबहादुर देउवाको पक्षका मान्छेहरूलाई चाहिँ कुनै नराम्रो लाग्छ भने कमेन्ट मार्फत भन्नुहोला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। बिदा हुन भन्दा पहिला तपाईहरुलाई यो भिडियो कहाँ कुन देशबाट हेर्दै हुनुहुन्छ तपाईहरु चाहिँ एकचोटि मलाई चाहिँ कमेन्ट मार्फत जानकारी दिनुहोला भन्न चाहन्छु। यदि यो भिडियोमा मैले गलत बोलेको छु भने पनि मलाई भन्नुहोस्, तपाईँले यो गलत गर्नुभयो, यो बोल्नु पर्ने थियो भनेर। म फेरि अर्को भिडियोमा यसै भिडियोलाई फेरि म अर्को तरिकाले बनाउँछु तपाईँहरूको कमेन्ट मार्फत। र तपाईँहरू यस च्यानलमा चाहिँ एकदम नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु। भन्दै प्रचण्डजीको चाहिँ र हाम्रो केपी शर्मा ओलीको र हाम्रो राजा ज्ञानेन्द्रको र हाम्रो चाहिँ विभिन्न राजनीतिक दलहरूको साथीहरू हुनुहुन्छ भने सबैलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। यो मेरो आफ्नो, यो मेरो भतिजो, यो मेरो काका भनेर हुने गलत छैन। केपी शर्मा प्रचण्ड चाहिँ र यो के भन्छ रवि लामिछाने जेल जान्छन् भने अरूलाई पनि समाती समाती खोजी खोजी हैन, घुमाई घुमाई हैन, नाकको डाँडी डाँडीमा हानेर हुन्छ कि के गरेर हुन्छ, सबैलाई जेल चलान र सजाय हुनुपर्छ भन्ने मेरो माग हो। तर नेपालको कानुन दैवाले जानुन् भन्थे हैन, कहीँ नभएको जात्रा हाँडी गाउँमा हाम्रै नेपालमा भन्ने कुरा त छन्, तर साँचो सत्य यथार्थ के हो हैन, सबै कुरा चाहिँ छानबिन हुनुपर्छ भन्ने मेरो माग। दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। कसैले चाहिँ मेरो आफन्त, कसैले मेरो यो भनेर भन्न भएन। अहिले यो हाम्रो रवि लामिछानेलाई फसाउने युवराज सफल कहाँ छन्, ती सबै खोज्न परेन। एउटा चाहिँ मान्छेको चाहिँ नागरिकताको कागज चेन्ज नभएको कारणले गर्दाखेरि चाहिँ मन्त्री जस्तो पदबाट चाहिँ हैन, गृहमन्त्री जस्तो पदबाट चाहिँ हात धुनु पर्ने अवस्था छन्। सबैलाई देशबाट हात धुने वातावरण हुनुपर्छ। गल्ती सबैले गरेका छन्, त्यो गल्तीको सजाय चाहिँ सबैलाई हुनुपर्छ। प्रचण्डलाई मात्रै होइन, रवि लामिछानेलाई मात्रै होइन, र अरू सर्वसाधारणलाई मात्रै पनि होइन, सबैलाई हुनुपर्छ बराबर भन्दै यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? अन्तिमसम्म हेरिदिनु भयो, जसले बिचैमा छोडेर जानुभयो उहाँहरू त जानुभयो, तर अन्तिमसम्म तपाईँले हेरिदिनु भएकोमा धेरै धन्यवाद भन्दै म आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। हस् त,